र यसै बीचमा म एउटा जानकारी प्रस्तुत गर्न चाहन्छु। आज हामीसँग चर्चित गायक हुनुहुनेछ बद्री पङ्गेनी। मन थिएन जोगी बन्नलाई, हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई। एकैछिनपछि आउँदै हुनुहुन्छ चर्चित गायक बद्री पङ्गेनी। त्यस्तै गरी हामीसँग वर्षा थापा, रिता थापा गायिका हुनुहुन्छ, डान्सर पनि हुनुहुन्छ। त्यस्तै गरी बलराम सरकारको जादु पनि हामीले हेर्नेछौँ र लक्ष्मण खड्का कुशल उद्घोषक तथा अत्यन्तै सुमधुर गीत गाउने गायक पनि हामीसँग आउँदै हुनुहुन्छ एकैछिनपछि।
कहाँ नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ हिमालय नरहे, हिमालय नरहे। तराई हाम्रो सोनाको टुक्रा हिमाल हिराको, माटो र पानी पहेँलो धान धरती त छोराको। ए कहाँबाट संसार हेर्छौ नेपालै नरहे, सम्झनै नरहे, सम्झनै नरहे। रमाइलो हाम्रो ढुक्का र ख्यालीले, हृदय हाँसुल कहाँ मादलै। एकति राम्रो बिहानी पाख घामको रेखी हो, सभ्यता फैलो संसारमा पहिलो हिमालदेखि हो। बिउजौल कहाँ पूर्वको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, उजालै नरहे। नेपाली हामी रहुला कहाँ नेपालै नरहे, नेपाली।
बल्दो यो सान हाम्रो रातो र चन्द्र सूर्य। हिमाल झै अटल यो झुकेन यो कहिले, नत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, नत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। हो कि होइन? जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ कि हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
पाकरी वृक्ष घुम्न जाने मन हो। वर्षको 10 करोड भन्दा बढी कारोबार सिमीबाट हुन्छ रे। वर्षको 10 करोड भन्दा बढी कारोबार सिमीबाट हुन्छ रे। शरणको सिमी यही हो, यहाँको धन हो। Thank you so much. अब अर्को प्रस्तुतिको रूपमा म आमन्त्रण गर्न चाहन्छु
चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य अटलियो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झैँ अटलियो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। Thank you. यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा चम्किन्छ। एकातिर तराईको चार कोसे झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिर ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। बुद्ध शान्तिका अग्रदूत, सगरमाथा विजय गर्ने।
नेपाली सिरुचाली संसारमा लम्किन्छ। रिवाज पोखरेलको प्रस्तुति हेरिसकेका छौँ। निर्णायकको कमेन्ट जान्न चाहन्छु।
पोखरेल कति क्लासमा पढ्नुहुन्छ?
हजुर सर, म 3 क्लास।
3 क्लासमा। कुन स्कुलमा?
उता पब्लिक मन्डेश्वरी।
बुद्ध पब्लिकमा। ए, भगेन्द्र सरलाई चिन्नुहुन्छ?
चिन्छु।
उहाँ राम्रो कलाकार हो, उहाँ गायक हो, यो क्षेत्रका उत्कृष्ट प्रतिभा भगेन्द्रजी। म उहाँप्रति उच्च सम्मान गर्न चाहन्छु। म धेरै सहकार्य गरेको छु। बाबुले सानै उमेर त सानै छ, 3 क्लास 4 क्लास पढ्ने होइन, तर रिवाज के भन्नुभयो त, रिवाज पोखरेल तपाईँको थोरै के भयो भने सुर लागेको छैन यो गीतमा होइन, तर टाइमिङ चाहिँ एकदम राम्रो, टाइमिङ केही बिग्राउनु भएको छैन। सुरुमा निकाल्दा स्टार्टिङमै सुर बिग्रियो, अर्को स्केलमा गयो कि है। त्यसपछि यो सानो उमेरमा यो प्रयासलाई त मैले सम्मानै गर्न चाहन्छु यति सानो उमेरमा, तर पनि सङ्गीत हो है, प्रतियोगिता हो, कमी कमजोरी भनिएन भने अर्कोचोटि सुधार्ने मौका पाइँदैन है। त्यसो गर्दा सिक्दाखेरि त्यसलाई चाहिँ सङ्गीतलाई सुरलाई विशेष ध्यान दिनु होला, किनभने एउटा सङ्गीतमा आउनुपर्ने ताल र सुर चाहिँ सङ्गीतको एउटा गहना हो कि यो गीत गायनको एउटा है, त्यसलाई चाहिँ गर्नु होला। कति कतिखेर फेरि निकाल्दाखेरि जस्तै एकातिर तराईको भन्ने त अन्तरा निकाल्नु भयो नि, त्यतिखेर चाहिँ लाग्यो, तर उच्च सिर हाई रेन्जमा जाँदाखेरि फेरि बेसुर भयो है। त्यसलाई विशेष ध्यान दिनु होला। यो सानो उमेरमा यो प्रयासको लागि म हार्दिक सम्मान गर्न चाहन्छु। उज्जवल साङ्गीतिक भविष्यको पनि शुभकामना दिन चाहन्छु। ओके, बेस्ट लक।
दिन चाहन्छु रिवाज पोखरेललाई आफ्नो लागि भोट कसरी माग्नुहुन्छ त?
सम्पूर्णमा नमस्कार, मेरो नाम रिवाज पोखरेल। यस शुभ दिन शहीद दिवसमा हाम्रा वीरहरूले आफ्नो जीवन आफ्नो देशको जोखिममा जगाएको, त्यही भएर हजुर सबैलाई मैले हार्दिक अनुरोध गर्दछु मेरो लागि भोट दिनुको लागि। धन्यवाद। Contestant number 10।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यथास्थानमा गएर
देउरालीमा बरपिपल चौतारीको छ मेरो मन मिल्ने।
कलाकार भाइ बहिनीहरूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रतिस्पर्धी प्रतियोगी नम्बर 1 मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू सम्पूर्ण महानुभावहरूमा म जानकारी गराउन चाहन्छु। अब भने आजको लागि 5 बजेसम्म भोटिङ खुला रहनेछ र डान्सिङको लागि आज साँझ 5 बजेसम्म मात्रै भोटिङ गर्न सक्नुहुनेछ। डान्सिङ आइडल 2081 को लागि आज साँझ 5 बजेसम्म र सिङ्गिङ। कसले सबैभन्दा राम्रो पर्फर्मेन्स गर्नुभयो त? एकचोटि हात उठाउनुहोस् त। कसले सबैभन्दा राम्रो प्रस्तुति दिनुभयो आज? कसैले नै उठाउनुहुन्न त, सबैले नराम्रो गरे भन्ने भइसक्यो। एकपटक आफूले नभनेर साथीले दिनुभयो भन्ने। ओके, ठिक छ। यहाँहरू बीचको आजको प्रस्तुति अत्यन्तै राम्रो हुँदाहुँदै पनि हामी ढिला नगरिकन आजको प्रतिस्पर्धाबाट बाहिरिनुहुने एकजना प्रतिस्पर्धीको नाम घोषणा गर्न चाहन्छु म यतिखेर। आज प्रतिस्पर्धाबाट बाहिरिनु भएको छ सदीक्षा सुनार। उहाँ हामीसँग उपस्थित हुनु भएन, त्यसैले स्वतः रूपमा प्रतिस्पर्धाबाट बाहिरिनु भएको हो। र आजको भनौँ एकपटक हात उठाउनुहोस् त।
कसैले पनि उठाउनुहुन्न। आज सबैले राम्रो प्रस्तुति गर्नु भएन। ओके, यतिखेर आदित्य परियारले हात उठाउनु भएको छ मैले राम्रो गरेको छु भनेर। यो हो कि कन्फिडेन्स भनेको होइन? हुनु पर्यो नि त अलिकति, मैले राम्रो गरेँ भन्ने त हुनु पर्यो नि। ओके, ढिला नगरिकन म मायाको चिन्ह प्रदान गर्नुभएको छ कन्टेस्टेन्ट नम्बर 2 आकिस कामु मगर। कङ्ग्रेचुलेसन। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। निर्णायकमा रहनुहुने दुवै निर्णायकलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। अग्रपंक्तिमा गएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगी हाम्रा प्यारा भाइ बहिनीहरू राष्ट्रिय कलाकारको रूपमा, नायकको रूपमा, नायिकाको रूपमा आफूलाई प्रस्तुत गरिसक्नु भएको छ, मोडलको रूपमा प्रस्तुत गरिसक्नु भएको छ। यो विश्वास हामी बीचमा छ र म मञ्चमा आमन्त्रण गर्न चाहन्छु आफ्नो कविताको लागि।
सुपारीलाई काटी गुड्का काकारीलाई चिर्नु, अमृत चर खाए विचार बराबरै हेर्नु, न शरीरलाई ठाडै चिर्नु न हृदय फोर्नु, साँचो बोल्दा झुटो भए बोलेर के गर्नु, फुल साँचे झर्छ, फुल साँचे झर्छ, मूल साँचे काट पर्छ, भन जोबान के गर्छ, फुल साँचे झर्छ, मूल साँचे काट पर्छ, भन जोबान के गर्छ, फुल साँचे झर्छ, मूल साँचे काट पर्छ, भन जोबान के गर्छ, फुल साँचे झर्छ, मूल साँचे काट पर्छ, भन जोबान के गर्छ। ए स्वर्ग जाने रेल पाइँदैन हतारैमा मरी, एउटै हुँदा सकिँदैमा जान्न जाडो टरी, घाँटी हिरी गाँस्नेले हो हुनेले नि भोको, मनकै भित्र छ भन्दैमा थुकुँदैन चोखो, स्वार्थै बिना हो र, स्वार्थै बिना हो र, यति कुरा राखेको के हो तिमीले ताकेको, स्वार्थै बिना हो र, यति कुरा राखेको के हो तिमीले ताकेको, स्वार्थै बिना हो र, यति कुरा राखेको के हो तिमीले ताकेको, स्वार्थै बिना हो र, यति कुरा राखेको के हो तिमीले ताकेको। हुँदैन नि मनको घाउलाई निचारेर निको, भएको होइन वनको काँडा तिखारेर तिखो, बोटैमाथि फुल्ने फुलमा को छ र रङ भर्ने, यो मन जस्तो त्यो मन भए जोबान चिन्नै पर्ने, वे साइले साइले महँगो किनी दिन्न नुनको काम चिनी, मझैको छ र मन्दिनी, साइले महँगो किनी दिन्न नुनको काम चिनी, मझैको छ र मन्दिनी, ओइ मझैको छ र मन्दिनी।
एक सुमधुर आवाजको धनी कलाकार महेन्द्र रेग्मीज्यूलाई धेरै धेरै धन्यवाद। आज दर्शक महानुभावहरू, यतिखेर हामी नौ देवदह महोत्सवको यो रमाइलो चरणमा माघको 16 गतेको मध्याह्नतिर यानि कि दिउँसोतिरको रमाइलोमा छौँ। पहिलो चरणको कार्यक्रम सकिएपछिको दोस्रो अतिथि कलाकारहरूसँग जोडिएर हामी रमाइलो गर्ने तयारीमा छौँ। यतिखेर आदरणीय व्यक्तित्वहरूको गरिमामय उपस्थिति भएको छ। एकचोटि म उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु र नाम उच्चारण गर्न चाहन्छु र आसन ग्रहणका लागि आग्रह गर्न चाहन्छु। हाम्रो देवदह वडा नम्बर 5 का वडा अध्यक्ष एवं नगर प्रवक्ता आदरणीय व्यक्तित्व गणेश डुम्रेज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई हाम्रो यो कार्यक्रममा हार्दिकपूर्वक स्वागत अनि सम्मान व्यक्त गर्दै अतिथिको रूपमा आसन गरिदिनका लागि हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छौँ। यस्तै नेपाल उद्योग व्यापार महासंघका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व समाजसेवी गोविन्द ठट्राईज्यूलाई पनि अतिथिको रूपमा आसन गरिदिकन हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यस्तै नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य आदरणीय सामाजिक र राजनीतिक व्यक्तित्व मोतीलाल ढकालजीको गरिमामय उपस्थिति छ। यहाँलाई पनि म अतिथिको रूपमा आसन गरिदिनका लागि हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। यति नै बेला भने आजको चर्चित लोकप्रिय गायिका सुमधुर आवाजको धनी जसले धेरै गीत गाउनुभएको छ, मैले यहाँलाई अघि पनि भनेको थिएँ, फेरि पनि उच्चारण गर्न चाहन्छु। कहिले थियो सिखरी घाटीमा होस्, त्यही भागको अर्को ए कल्ले रुमाल हल्लायो सानो, ए लिनु दिनु के रहेछ र सम्झनालाई बोली। ए कल्ले रुमाल हल्लायो सानो, ए देवदहमा ए नाच्ने गाउने सम्झना हो भोलि। काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हाल्यो, काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हाल्यो, काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेली हालेर, टाढैबाट सुसेली हालेर। आहा काल्ले रुमाल हल्लायो सानो, ए गाउँमा भए ए गाउँदै हिँड्थे गीत पनि वनमा। ए काल्ले रुमाल हल्लायो सानो, ए अहिले आइयो ए देवदा बस्छु सम्झना छ मनमा। काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेरी हाल्यो, काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेरी हालेर, काल्ले रुमाल हल्लायो सानो टाढैबाट सुसेरी हालेर।
सक्छु नि भन्ने हुनुहुन्छ भने यतिखेर हामीसँग मञ्चमा गीता घिमिरे पाण्डेज्यू हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर आफ्नो प्रस्तुतिहरू राख्न सक्नुहुन्छ। दर्शक महानुभावहरूको लागि यो सूचना जारी गर्न चाहन्छु। मम्मी डान्स आइडल 19 गते सञ्चालन हुनेछ। मम्मी डान्सिङ प्रतियोगिता प्रायोजकको रूपमा सिटिजन लाइफ इन्सुरेन्स। पञ्चेबाजा प्रतियोगिता 20 गते हुनेछ भने अन्तर्विद्यालय लोक नृत्य प्रतियोगिता 18 गते हुनेछ र पूर्वी क्षेत्र निजी विद्यालय परिवार इप्साले यसको प्रायोजन गरेको छ। नवौं राष्ट्रिय देवदह औद्योगिक व्यापार मेला कृषि तथा पर्यटन महोत्सव 2081 म हिमाल बस्यालज्यूलाई पनि मञ्चमा अग्रपंक्तिमा आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै बीचमा आज यहाँहरू सबै तयारी अवस्थामा हुनुहुन्छ हैन? सबै तयारी अवस्थामा हुनुहुन्छ हैन गीत गाउन? ओके, तपाईँको कार्ड कता हरायो? हामी निर्णायकज्यूहरूलाई म निर्णायकको टेबलमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो तयारीको लागि जुट्नको लागि अनुरोध सातौं दिन र सातौं दिनमा आइरहँदाखेरि हामीले 17 जना प्रतिस्पर्धीहरूबाट चुन्दै चुन्दै आज हामीसँग 8 जना प्रतिस्पर्धी मात्रै हुनुहुन्छ र आज आफैमा एउटा यो देशले गर्व गर्ने दिन। शहीदको सम्झनामा हामीले अघि नै कार्यक्रम गरिसकेका छौँ र आज हामी सबै गीत प्रतियोगितामा भाग लिन आउनुभएका आदरणीय मेरा प्यारा भाइ बहिनी कलाकारहरूको लागि अनुरोध गर्न चाहन्छु, आज राष्ट्रिय भावनामा ओतप्रोत भएर यहाँहरूले गीत प्रस्तुत गर्नुहुनेछ भन्ने हामीले जानकारी पनि गराइरहेका छौँ।